सम्पूर्णमा नमस्कार। आजको भिडियोमा हामी डिम्याट कसरी रिन्यू गर्ने, के कति शुल्क लाग्छ, कहिले रिन्यू गर्नुपर्छ, रिन्यू नगरे के कस्ता समस्या आइपर्छन् लगायतका विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब तपाईलाई म हाम्रो कम्प्युटरको स्क्रिनमा लगेर डिम्याटलाई लाइभ तपाईकै अगाडि रिन्यू गरेर देखाउनेछु। कम्प्युटर स्क्रिनमै जाउँ है त। सबैभन्दा पहिला तपाईलाई आफूलाई ठिक लाग्ने कुनै वेब ब्राउजरमा जानुहोस्। वेब ब्राउजरमा गइसकेपछि त्यहाँ गएर सर्च बक्समा मेरो सेयर भनेर सर्च गर्नुहोस्। मेरो सेयर सर्च गर्ने बित्तिकै त्यहाँनिर एउटा वेब पोर्टल खुल्छ। त्यसमा चाहिँ तपाईँको आफ्नो डिपी गर्नुहुन्छ, त्यसरी नै तपाईँले आफ्नो डिपिआइडी चाहिँ हाल्नुपर्ने हुन्छ। त्यो हालिसकेपछि आफ्नो पासवर्ड पनि हाल्नुपर्ने हुन्छ। पासवर्ड हालिसकेपछि तपाईँको ड्यासबोर्ड खुल्छ। ड्यासबोर्ड है यो चाहिँ अब अनि यहाँनिर तपाईँको पनि यही मेसेज आयो होला, यो demat account is due from 2083 3/32, please renew to continue the service भनेर आएको हुनसक्छ। तपाईँको यदि यो महिनामा चाहिँ यो देखाइरहेको छ भने पछिल्लो पछिल्लो महिनामा रिन्यू गरिसकेपछि चाहिँ यो देखाउँदैन। तपाईँले यहाँनिर यो आफ्नो नाम देखाउने ठाउँभन्दा यतापट्टि चाहिँ एउटा तिनवटा डट अथवा यो आफ्नो प्रोफाइलको आइकन देख्न सक्नुहुन्छ। त्योभन्दा तलपट्टि जानुभयो भने तपाईँले यो इन्फो भन्ने एउटा देख्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँको डिम्याट एक्सपायरी डेट पनि लेखिदिएको छ, 2083 3/32 भनेको जहिले पनि असारको 32 गते चाहिँ डिम्याट चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यो यही डेटमा देखाएको। र यहाँ गइसकेपछि रिन्यू एकाउन्टमा जानुहोस्। रिन्यू एकाउन्टमा गइसकेपछि तपाईँको 1 2 3 4 यो चारवटैबाट तपाईँले चाहिँ आफ्नो डिम्याटलाई रिन्यू गर्न सक्नुहुन्छ। म चाहिँ आज ई सेवाबाट रिन्यू गर्न गइरहेको छु। ई सेवामा गएर क्लिक गरिसकेपछि तपाईँको यो अप्सन आउँछ। यो अप्सनमा चाहिँ तपाईँले मेरो सेयर र डिम्याट रिन्यू गर्ने हो कि मेरो सेयर मात्र गर्ने हो कि डिम्याट गर्ने हो भन्ने कुरा छ। मेरो सेयरको चाहिँ अझै समय छ, त्यो कारणले गर्दा म डिम्याट मात्र रिन्यू गर्छु। डिम्याट मात्र रिन्यू गर्दाखेरि एक वर्षको रिन्यू गर्दाखेरि 100 रुपियाँ लाग्छ। यदि तपाईँलाई वर्षैपिच्छे डिम्याट रिन्यू गर्न झ्याउ लाग्छ भने त्यही अनुसार नै तपाईँले यहाँनिर चाहिँ 5 वर्ष भनेर यसरी पनि रिन्यू गरिदिन चाहिँ सक्नुहुन्छ। म चाहिँ त्यो गरिनँ, म चाहिँ वर्षैपिच्छे गर्छु, त्यो कारणले गर्दा वानमै क्लिक गरेँ र यसको चार्ज चाहिँ 100 रुपियाँ लाग्ने भइहाल्यो। र यो प्रोसिड गरिसकेपछि तपाईँको यो ई सेवाको यो आइडी र यो राख्ने ठाउँ आउँछ। ठाउँ आइसकेपछि तपाईँले यहाँनिर चाहिँ प्रविष्ट गर्नुहोला आफ्नो ई सेवा आइडी। अनि आफ्नो ई सेवा आइडी राखिसकेपछि तपाईँले चारवटा आफ्नो पासवर्ड अथवा यो एमपिन राख्ने अप्सन आउँछ। आइसकेपछि तपाईँले यहाँनिर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँको भेरिफिकेसन कोड चाहिँ तपाईँको मोबाइलमा आउँछ। मेरो मोबाइलमा आइसकेको छ भेरिफिकेसन कोड। भेरिफिकेसन कोड आइसकेपछि तपाईँको मेरो भेरिफिकेसन कोड 4087872828 छ। यसलाई चाहिँ भेरिफाई गरिदिनुहोस्। भेरिफाई गरिदिएपछि यो चाहिँ तपाईँले 1 मिनट 38 कि 2 मिनटभित्र चाहिँ भेरिफाई गरिसक्नुपर्ने हुन्छ। के भएछ 408728 है, मैले 38 हानेको छु। यो चाहिँ एकदम जे हो त्यही राख्नुपर्ने हुन्छ र 1 मिनटभित्र तपाईँले गरिसक्नुपर्ने हुन्छ। मसँग चाहिँ त्यस्तो प्रोमो कोड केही पनि छैन। ई सेवामा चाहिँ ब्यालेन्स पनि हुनुपर्छ, ब्यालेन्स पनि देखाउँछ। मेरो चाहिँ यहाँनिर यति ब्यालेन्स छ र चार्जको स्वरूपमा चाहिँ 5 रुपियाँ 65 पैसा काट्छ। मसँग प्रोमो कोड केही पनि नभएको हुनाले कन्टिन्यूमा क्लिक गरेँ। अब ई सेवा आइडीबाटै तिर्ने भएको हुनाले पे भाया ई सेवा भन्ने भयो र पेमेन्ट पनि सक्सेसफुल भइसकेको छ। पेमेन्ट सक्सेसफुल भइसकेपछि चाहिँ अब डिम्याट रिन्युअल फीको लागि 100 रुपियाँ चाहिँ आइसकेको छ। अब फेरि म यही ड्यासबोर्डमा आउँदाखेरि अघि नैको अप्सन पनि आएको छैन र फेरि यहाँनिर क्लिक गर्दाखेरि चाहिँ अब डिम्याटको एक्सपायरी डेट चाहिँ 2084 3/32मा पुगिसकेको छ। मेरो चाहिँ डिम्याट चाहिँ रिन्यू भइसकेको छ है। यही प्रक्रिया अपनाउनु भयो भने तपाईँको डिम्याट पनि रिन्यू हुन्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला र यही च्यानलमा अरू पनि भिडियो यस्तै भिडियो आउने हुनाले तपाईँले चाहिँ हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यो भिडियोलाई मन।